नवरात्र साधना समापन तथा
जय श्रीमनारायण।
भैरव साधना को बारेमा तयारी सम्बन्धी बैठक हो यो हाम्रो है।
रेमेडियल पार्ट।
र आज हाम्रो साधना आफ्नो घर घरमै हुन्छ। आजको चाहिँ नि साधना भनेको हाम्रो सप्तमीको साधना है। भोलि हाम्रो साधना अब जो जति चाहिँ नि साधकहरू चाहिँ नि यहाँ बसन्तपुर भैरव परिसरमा उपस्थित हुनुहुन्छ उहाँहरूको चाहिँ नि भैरव साधना पनि हुन्छ साथमा है। नवरात्र साधना समापन र भैरव साधना दुइटै हुन्छ हैन। भोलिको चाहिँ कार्यक्रम के हुन्छ त भन्दाखेरि भोलि हामीले शनिबार अष्टमीको साधना गर्छौँ। राति चाहिँ नि 12:37 सम्म चाहिँ नि अष्टमी छ। त्यो हुनाले हामीले के गर्छौँ त भन्दाखेरि त्यो अन्तिमको 20 मिनटलाई राखेर 12:17 सम्ममा हामीले अष्टमीको साधना पुरा गर्छौँ। त्यसपछि अष्टमी र नवमीको चाहिँ जुन चाहिँ त्यो बिचको समय छ नि, परिवर्तनशील समय, त्यो अष्टमीको अन्तिम 20 मिनट र नवमीको सुरुको 20 मिनट, यसलाई के भन्छ? चामुण्डा काल भन्छ। त्यो चामुण्डा कालमा हामीले चाहिँ विशेष चाहिँ कर्म गर्छौँ है। त्यसको एउटा विशेष चाहिँ हुन्छ, विशेष महत्त्व हुन्छ त्यसको। त्यसपछि हामीले फेरि नवमीको साधना गर्छौँ है। अनि नवमीको साधना गरिसकेपछि है, भिडियो अन गर्नु होला सम्भव भने जतिले होइन। अब पर्वतजी यात्रामै हुनुहुन्छ तर पनि अन नै हुनुहुन्छ है।
नमस्कार।
जय श्रीनारायण, पर्वतजी आउँदै हुनुहुन्छ। अब हेर्नु, त्यसपछि हामी राति 12 बजेपछि हामीले नवमीको साधना गर्छौँ। त्यहाँ हाम्रो वैदिक पूजा हुन्छ, तान्त्रिक पूजा हुन्छ, देवीको पूजा हुन्छ, भैरवजीको पूजा हुन्छ होइन। त्यहाँ रेमेडिजहरू होइन, रेमेडिज पनि स्पेसल रेमेडिज हुन्छ कि साधारण होइन, त्यहाँ चाहिँ पावरफुल रेमेडिज हुन्छ होइन, अलिकति ट्रिटमेन्ट लेभलको होइन। जस्तो शत्रुहन्ता होइन, अनि विजय प्राप्त गर्ने, पैसा फँसेको उठाउने होइन, अथवा कसैको तन्त्र बाधाहरू भएको होइन, यस्तो कुराहरू गर्ने। अनि त्यसपछि हामीले नवमीको साधना पनि सम्पन्न गरिसकेपछि होइन, नवरात्र साधना र भैरव साधना दुइटैलाई चाहिँ हामीले त्यहाँ समापन गर्छौँ। र समापन गरिसके पछि हामीले त्यहाँ त्यो हवनको पनि पूर्णाहुति भइसकेपछि होइन, त्यहाँ चाहिँ पुष्पाञ्जली आरती सबै गरिसकेपछि हामीले बिहान चाहिँ नि तलेजु भगवतीको दर्शन, अनि त्यसपछि कन्या पूजन, अनि त्यसपछि हामीले रामनवमीको पनि विशेष चाहिँ पूजा आराधना गरेर अनि हामी कार्यक्रम सम्पन्न गर्छौँ। यो एकदमै महत्त्वपूर्ण अवसर छ कि, किनभने यो चाहिँ नि नवरात्रि पनि अनि भैरव साधना पनि अनि त्यस्तै रामनवमी पनि है। यो चाहिँ नि जसले सिद्धि चाहन्छ, जसले चाहिँ नि आफूलाई चाहिँ अलिकति स्पिरिचुअल चाहिँ ग्रोथ गर्न चाहनुहुन्छ होइन, यस्तो चाहिँ व्यक्तित्वहरूको लागि यो महत्त्वपूर्ण अवसर है। अब हामीले भोलिको लागि सबैजनालाई अब जिम्मेदारी बाँडफाँड गरिसकेका छौँ, कसले के के गर्ने भन्दा कुनै कुराहरू चाहिँ अनावश्यक नदोहोरियोस् र चाहिँ कुनै कुराहरू नछुटोस् भन्ने तरिकाले हामीले यो चाहिँ विभाजन गरिएको हो। र यदि यहाँहरू कसैको चाहिँ जिम्मेदारीमा परेको कुराहरू अब यदि चाहिँ पोसिबल छैन भने खबर गरिहाल्नुपर्छ है, किनभने जस्तो अनिताजी हुनुहुन्थ्यो होइन, अनिताजीको अनि अलिकति आउन नमिल्ने भएछ होइन।
अनि उहाँले खबर गर्नुभयो होइन, त्यसको व्यवस्थापन भइहाल्यो होइन। यसरी चाहिँ हामीले सबै कुराहरूको व्यवस्थापन गर्न सक्छौँ है। अब यहाँहरूलाई यो विषयमा कुनै कन्फ्युजन छ भने, जस्तो अब काठमाडौँमा जो हुनुहुन्छ उहाँहरूले चाहिँ सकभर आफ्नो आसन लिएर आउँदा राम्रो होइन। जो बाहिरबाट आउनुहुन्छ उहाँहरूसँगको लागि आसनको चाहिँ व्यवस्था हुन्छ यहाँ होइन, टाढाबाट आसन बोकेर लिएर आउनु गाह्रो हुन्छ है। अब त्यो बाहेक अब यहाँहरूको कुनै चाहिँ अब जिज्ञासाहरू, कुनै दुविधाहरू केही छ भनेदेखि यहाँले राख्नुहोस्, सबै कुराहरू स्पष्ट हुन्छ हामी आज।
गुरु श्रीमन नारायण।
गुरु, म एउटा भन्नु है।
मैले त्यो आसन लिएर आउँदा नि गुरु, त्यो रेड कलरकै भएको लिएर आउनु पर्ने हो कभर?
के आसन?
हजुर, चक्कटीहरू।
आसन रेड कलरको भयो भने राम्रो है, रेड कलर भयो भने राम्रो।
हजुर। अनि हामीले पूजा सामग्रीहरू छुट्टै पूजा थालीहरू लिएर आउनु पर्ने हो सामग्री राख्न?
पूजा सामग्रीहरू चाहिँ यो अनिवार्य होइन होइन, त्यो चाहिँ आफ्नो श्रद्धा भक्तिले आफूलाई जे जति सम्भव छ होइन त्यो चाहिँ नि लिएर आउन पाइयो, त्यो स्वैच्छिक है। यहाँहरूसँग चाहिँ नि आफ्नो श्रद्धा भक्तिले होइन, जस्तो धुपहरू हुन्छ, फुलहरू हुन्छ होइन, चामल हुन्छ होइन, यस्तो कुराहरू जुन हामीले चाहिँ पूजा सामग्रीहरू त्यो चाहिँ लिएर आउनुभयो भने ठिक छ, स्वैच्छिक हो है। आसन चाहिँ सबभन्दा रातो होइन, अनि त्यसपछि रातो छैन भने अरू पनि चल्छ, समस्या छैन है। ल अरू के भन्दै हुनुहुन्थ्यो मोनीजीले, के भन्दै हुनुहुन्थ्यो?
गुरु, त्यो तलेजु भवानीको जुन दर्शन गर्ने कुरा थियो नि, त्यो चाहिँ 9 बजे पछाडि मात्रै दिने भयो कि, त्यही भएर बिहान चाहिँ अलिकति भित्र छिर्नलाई चाहिँ पोसिबल भएन।
होइन ठिक होइन, ठिक छ, ठिक छ। 9 बजीसम्म बसेर चाहिँ अब त्यहाँ के अरे दर्शन गर्न भने सकिन्छ होइन,
तर देख्न त देखिन्छ बाहिरबाट होइन, त्यही हिसाबले गर्दा फरक नपर्ला।
हो त्यही अनुसारले होइन। त्यो चाहिँ ठुलो इस्यु हुँदैन, मुख्य कुरा साधना हो होइन।
अँ।
ल अब हजुर
गुरु, अब मलाई एक माना गाईको घिउ भनिसकेको छ।
हजुर,
अब यहाँ अब गाउँको गाईको घिउ त मसँग छैन, अब बजारकै किनेर ल्याउने कुराहरू के?
होइन बजारको भनेको डेरीको ल्याउन मिल्छ होइन, तर चाहिँ नि अरू अर्कोको नल्याउनु, डेरी हुन्छ, डेरीको चाहिँ घिउ ल्याउन मिल्छ है।
हजुर, ए त्यो त सक्यो।
डेरीको घिउ भनेर त्यो डेरी पसलमै गएर कि, जस्तो अरू पसलमा गएर डेरीको घिउ भनेर लेखेको होइन कि होइन, डेरीमै गएर लिँदाखेरि चाहिँ होइन गाईको घिउ चाहिँ नि त्यो है।
ए
जस्तो हुन्छ नि, जस्तो पूजाको लागि हवनको लागि भनेर के के भनेर आउने चाहिँ नि जुन हुन्छ नक्कली घिउहरू होइन, त्यो चाहिँ चल्दैन होइन, डेरीमा भएको घिउ चाहिँ चल्छ।
त्यो त केही भयो। ठिक छ, त्यसो त सक्यो।
अब अरू चाहिँ नि अरू यहाँको कुनै छ केही चाहिँ नि कन्फ्युजन? लोकेसनको लागि तपाईँहरू बाहिरबाट आउने मान्छेहरूलाई होइन, बसन्तपुर जानलाई तपाईँहरूलाई चाहिँ लोकेसनको चाहिँ अप्ठ्यारो हुन्छ भने अब यहाँको हाम्रो चाहिँ लोकेसन मैले पठाइदिएको छु होइन, त्यहाँ यहीँ बेला भएर जान सकिन्छ है। यहीँ चाहिँ
डाइरेक्ट त्यही जाँदा नि भएन होइन गुरु? अब हामीलाई यता
डाइरेक्ट त्यहाँ जाँदा अझै राम्रो भइहाल्यो, डाइरेक्ट त्यहीँ जाँदाखेरि एकदम राम्रो हो। तर कसैलाई चाहिँ अब त्यहाँ जाने त्यहाँको चाहिँ अब गाह्रो हुन्छ भनेदेखि चाहिँ यहाँ आएर जान सक्नुहुन्छ।
7 बजे त्यहाँ पुग्ने होइन गुरु?
खास चाहिँ नि 6 बजे पुग्ने हो है, 6 बजे,
हजुर, ए 6 बजे पुग्ने।
6 बजे। अनि अब
अनि गुरु, भोलि बिहान अनि भोलि दिउँसो एकसाथ खाना खाने कि नखाने?
भोलि चाहिँ नि बिहान एक साथ खाना पाइन्छ है, खाना पाइन्छ, खानालाई बन्द छैन।
हजुर हजुर।
तर के हुन्छ भने राम्रो बेटर के हुन्छ भन्दाखेरि बिहान पनि होइन फलफुलहरू आदि चाहिँ खाएको राम्रो है।
साधना है, फलफुलहरू अथवा चाहिँ व्रत जस्तै व्रतमा जे जे कुराहरू हामीले खाइन्छ होइन, ती कुराहरू खाएको राम्रो।
अन्न नखानु।
तर चाहिँ खाना खानै नहुने त्यस्तो बन्द चाहिँ छैन होइन। सात्विक खाना चाहिँ एक साथ खान मिल्छ है, सात्विक खाना एक साथ खान मिल्छ। तर चाहिँ नि के अरे सकिन्छ भनेदेखि अब जुन व्रतमा खान मिल्ने कुराहरू खाने, त्यो गर्नु होला। अरू केही जिज्ञासा छ भने राख्नुहोस्। सबैजना चाहिँ क्लियर हुनु होइन। भोलि हाम्रो चाहिँ विशेष अवसर भएको हुनाले होइन सबैजना चाहिँ समयमै उपस्थित हुने प्रयास गर्नु र त्यसपछि नै कुनै कन्फ्युजनहरू केही भयो भने ग्रुपमा मेसेज गर्नु अथवा कल गर्नु है। हामीले त्यही नै गरौँ। भनेपछि यहाँहरूको चाहिँ जिज्ञासा अब छैन, क्लियर हुनुहुन्छ नि। हुन्छ, त्यसो भएदेखि हामी आजको लागि छुट्छौँ। अनि के छ हरिजीको प्लान के छ?
गुरुदेव मेरो भएन त।
ठिक छ। अनि हरिजी, हरिप्रसाद बङ्गानीजीको